आफै इन्ट्रोड्युस भएको छैन। म गुप्त बहादुर श्रेष्ठ हो, म रिटायर्ड एसएसपी, यही डिक्यानमै संलग्न छु म अहिले म्यानेजमेन्ट कमिटीको चेयरम्यानको रूपमा। मैले यहाँ सबैलाई स्वागत गरेँ र आजको हाम्रो क्लासको लागि चाहिँ करेन्ट अफेयरलाई राखेका छौँ। करेन्ट अफेयरमा हामीलाई हाम्रो कान्तिपुरबाट न्युज एडिटर हरिबहादुर थापा सरलाई हामीले निम्त्याएका छौँ। हरिबहादुर थापा सर यहाँ आइसक्नु पनि भएको छ र हामी उहाँ सरलाई स्वागत गरौँ र यता क्लास लिनको लागि चाहिँ म सरलाई चाहिँ हार्दिक आग्रह गर्छु। Thank you.
म मेरो नाम उहाँले बुझिहाल्नुभयो। म चाहिँ कान्तिपुरमा न्युज एडिटरको रूपमा कार्यरत छु। कान्तिपुरको स्थापनादेखि नै 2049 सालमा स्थापनादेखि नै हो। त्यस अतिरिक्त चाहिँ म रिपोर्टिङ चाहिँ मैले संसदको गरेको अब सुरुदेखि 49देखि 59सम्म। त्यसै कारण चाहिँ अब अरू जिम्मेवारी कारणले गर्दा ठ्याक्कै डाइरेक्टली संसदको रिपोर्टिङ चाहिँ गरेन, अरू ओभरअल ओभरनेसको काम गरेँ। खास अब अलिकति इतिहासबाट आउँ कि भनेर अलिक तपाईँहरूलाई क्वेसन सोध्नु सजिलो हुन्छ। म यो राजनीति आउँछु त्यसले गर्दा म यो अलिकति इतिहासबाट प्रवेश गरौँ भनेर। यो हाम्रो राजनीति, अब मलाई ठ्याक्कै राजनीति भनेर आएको कारण म राजनीति मात्रै लान्छु, अरू पछि क्वेसन आयो भने म त्यसको जवाफ दिन तयार छु। म सुरुमा राजनीतिबाट सुरु गरेको छु। हाम्रो राजनीति चाहिँ दलीय राजनीतिको प्रवेश चाहिँ राणाकाल अब 1997 भन्छौँ, तर हामीले अब दलकै रूपमा चाहिँ अब प्रजा परिषद पहिलो भए पनि एकदम त्यो अब बिचमै हरायो। त्यस कारणले गर्दा 2003 यताबाट चाहिँ जतिखेर काङ्ग्रेसको स्थापना भयो र 2006 सालमा गएर दुईवटा काङ्ग्रेस थियो, 2006 सालमा गएर एउटा काङ्ग्रेस भयो र 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी भन्ने स्थापना भयो। त्यसपछि दुई धारको राजनीति मुलुकमा देखा पर्यो र सँगै तेस्रो धार चाहिँ अब जो चाहिँ अब दलीय धारको रूपमा होइन, तर त्यसले पनि एउटा संस्थापन पक्षलाई प्रतिनिधित्व गर्दै आउने कारणले गर्दा दरबार अथवा अलिकति राइटिस्ट धार भन्छौँ त्यसलाई चाहिँ, दक्षिणपन्थी धार भनौँ, अलिकति त्यो चाहिँ यथास्थितिवादलाई नै प्रतिनिधित्व गर्ने कारणले गर्दा हामी खास गरी तिन धारको राजनीतिलाई चाहिँ प्रायोरिटीमा दिन्छौँ। तिन धारकै मुलुक अहिलेसम्म 2007 साल यता बेला बखतमा अरू अरू छिन्न भिन्न रूपमा छिटपुट रूपमा आए पनि एकदम प्रमुख गरी चाहिँ तिन धार मात्रै हो। अहिले अन्त्यमा आएर त्यो तिन धार पनि लगभग हटाएर दुई धारमा फेरि आएको छ। म त्यसको व्याख्या गरौँला। खासमा 2007 सालको आन्दोलन चाहिँ प्रमुख गरी काङ्ग्रेसको नेतृत्वमा भयो। अब तपाईँले धेरैले अब इतिहास पढिसक्नु भयो होला, मैले खालि तपाईँलाई सम्झाउन मात्रै प्रयत्न गरेँ। त्यतिखेर अब काङ्ग्रेस र कम्युनिस्ट फरक फरक धारमा जुन 6 सालमा स्थापना भयो कम्युनिस्ट र 3 सालको काङ्ग्रेस र 7 सालमा गएर नेतृत्व चाहिँ खास गरी काङ्ग्रेसकै नेतृत्वमा चाहिँ क्रान्ति भयो। त्यसले गर्दा काङ्ग्रेस नै अब त्यो त्यतिखेर उसले प्रजातन्त्र त्यहीँबाट उसले आफ्नो प्रजातन्त्र हाम्रो र हामीले गरे हो भनेर काङ्ग्रेसले 2007 सालबाटै भन्न थाल्यो। र त्यसले चाहिँ जुन 2007 सालमै तपाईँको काङ्ग्रेसले चाहिँ प्रजातन्त्र 7 सालको त्यो फागुन 7लाई प्रजातन्त्रको शुभारम्भको दिन मान्यो भने अब यो कम्युनिस्टहरूले चाहिँ त्यही दिनबाट विरोध गर्न थाल्यो, चाहिँ दिल्ली सम्झौताबाट आएको धोका र गद्दारी हो भनेर कम्युनिस्टहरूले त्यही दिनबाट 2007 सालबाटै चाहिँ विरोध गर्न थाले। काङ्ग्रेसले राष्ट्रिय दिवस भनेर मनाउँथ्यो, कम्युनिस्टहरूले कालो दिवस भनेर मनाउँथ्यो। त्यतिखेर त्यो 2007 सालको प्रजातन्त्र दिवस चाहिँ कम्युनिस्टहरूले मनाएन, काङ्ग्रेसहरूले चाहिँ मनाए र कम्युनिस्टको आँखामा यो धोका र गद्दारी हो भनेर त्यहाँबाट अब कम्युनिस्ट र काङ्ग्रेसको सुरु त्यो झगडाको सुरुवात भयो। 8 सालमा अब काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदै गर्दाखेरि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो र बाद 14 सालमा गएर मात्रै फुकुवा भएको। त्यो कारणले गर्दा कम्युनिस्टहरूले काङ्ग्रेसलाई अलिकति अलिक शत्रु, प्रधान शत्रु भनेर त्यतिखेरदेखि नै घोषित गर्न थाले र काङ्ग्रेसले चाहिँ कम्युनिस्टलाई केही पनि ठानेन, किनभने उनीहरूको अस्तित्वै छैन भने अस्तित्व स्वीकार गरेन काङ्ग्रेसले। त्यसले काङ्ग्रेसले चाहिँ उनीहरूको चाहिँ दरबारिया र यो दक्षिणपन्थी शक्ति मात्रै हाम्रो हामीसँग प्रतिस्पर्धी हुन्। काङ्ग्रेसले फेरि एउटा शब्द प्रयोग गर्दैन, शत्रु भन्ने शब्द प्रयोग गर्दैन कहिले पनि, उसमा चाहिँ एउटा प्रतिस्पर्धी भन्ने शब्द प्रयोग गर्छ। कम्युनिस्टहरूको प्रायः दस्तावेजमा हेर्नु भने शत्रु, प्रधान शत्रु र त्यो फरक फरक शब्दहरू हुन्छन्। त्यसले गर्दा त्यो शब्दको उसले पनि उनीहरूले कुन पार्टीको हो भनेर उनीहरूले व्यक्त गर्ने शब्द उनीहरूको दस्तावेजबाट पनि हामी मान्छे बुझ्छौँ यो पार्टीको भनेर लगभग उनीहरूको त्यो प्रयोग गर्ने शब्दहरूले नै दिन्छ होइन। र त्यो 2015 सालको परिणाम जुन आयो त्यतिखेर अब 109 मध्ये मैले सबैको यहाँ टिपेको छैन, खासमा काङ्ग्रेसले 74, गोर्खा परिषदले 19 र कम्युनिस्ट 4 सिट आयो। त्यसले गर्दाखेरि दरबार गोर्खापत्र यो गोर्खा परिषद चाहिँ खास गरी राणाहरू र राणाहरूसँग नजिक रहेका र जमिनदारहरू त्यस सम्मिलित भएको कारणले गर्दा काङ्ग्रेससँग प्रतिस्पर्धी चाहिँ यो गोर्खा परिषद हुन आयो, कम्युनिस्ट हुन आयो। त्यसले गर्दाखेरि काङ्ग्रेसले कम्युनिस्टलाई त्यतिखेर खासै गनेन।
कम्युनिस्टको नेता को थियो त्यतिखेर?
त्यतिखेर पुष्पलाल।
पुष्पलाल पनि थिए, रायमाझी खास गरी रायमाझी यी दुईजना मात्र हुन्, रायमाझी र थिए, अरू थुप्रै नेताहरू थिए। त्यो तर कम्युनिस्ट पार्टीका नेताहरू पनि खास गरी त्यो एकदम तल्लो वर्गबाट आएका थिएनन्, तराईका जमिनदार, काठमाडौँका जमिनदारहरू र दरबार राणा परिवारसँगै जोडिएका कारणले गर्दा त्यो अध्ययनले नै के गर्छ, मध्यमवर्गीय परिवारबाटै आउँछ, निम्नवर्गीयबाट कम्युनिस्टको नेतृत्वमा आइपुगेको छैन। त्यतिखेर अध्ययनहरूले पनि कम्युनिस्टहरूकै अध्ययनले देखाएको छ, मध्यमवर्गीय परिवारबाटै आएको भनेर। अब 2017 सालमा जुन अब त्यो काङ्ग्रेसको दुई तिहाईको शासन थियो, तर त्यो चाहिँ 2017 साल पुस 1 गते त्यो सरकार बनाएको थियो, 2016 साल जेठ 13 गते बनाएको थियो र त्यो सरकार रह्यो 17 साल पुस 1 गतेसम्म मात्रै रह्यो। त्यसले गर्दाखेरि त्यसपछि अब काङ्ग्रेस र कम्युनिस्ट चाहिँ अब त्यो अलिकति द्वन्द्व त्यहाँ नै सुरु भयो। काङ्ग्रेसका खेमाहरूले कम्युनिस्टका खेमाहरू धेरै जसो जस्तो रायमाझीदेखि लिएर गएर अरू धेरै नेताहरूले पुष्पलालले चाहिँ मानेन, अरू नेताहरूले चाहिँ पञ्चायतलाई स्वीकारे। अनि त्यस दिनपछि फेरि उनले कम्युनिस्टहरूले फेरि त्यो प्रजातन्त्र दिवसलाई राष्ट्रिय दिवसको रूपमा मानेपछि काङ्ग्रेस र कम्युनिस्टको त्यहाँनिर अलिकति फेरि उनीहरूको चर्को रूपमा गयो। अनि कम्युनिस्ट दरबारले पनि कम्युनिस्टलाई खासै शक्ति ठानेन, किनभने उनीहरूको खास थिएन, काङ्ग्रेसलाई नै ठुलो सपोर्ट ठानेको कारणले गर्दा 17 सालमा काङ्ग्रेसलाई बढी दमन गर्यो भने 256 जनाको सम्पत्ति सिज गर्नुदेखि लिएर धेरैजना फरार पनि भए। त्यसले गर्दा काङ्ग्रेस जेल र प्रवासमा गए, कम्युनिस्टहरू चाहिँ दरबार केही प्रवासमा गए, जस्तो पुष्पलालहरू प्रवासमा गए, अरू केही नेता गए, अरू धेरै जसो चाहिँ फेरि तपाईँको केही जस्तो मनमोहन अधिकारीहरू जेलमा गए, शम्भुराम श्रेष्ठहरू जेलमा गए, अरू चाहिँ दरबारसँग साँठगाँठ गरेर चाहिँ शासन सत्तामै गए। त्यसले गर्दा चाहिँ काङ्ग्रेसीहरूले चाहिँ त्यहाँबाट चाहिँ कम्युनिस्टहरूसँग दुईवटाको झगडा त्यहीँबाट सुरु भयो। अनि कम्युनिस्टहरू चाहिँ बेइमान हुन्छन्, यिनीहरूले उपयोग गर्न मात्र जानेका हुन्छन्। काङ्ग्रेसहरूको टिप्पणी त्यतिखेर आएको टिप्पणी होइन, प्रजातन्त्र यिनको लक्ष्य होइन, यिनको लक्ष्य साम्यवाद हो, कुनै पनि बेला विश्व यिनीहरूले धोका दिन सक्छन्, सहकार्य गर्नु हुँदैन भनेर कम्युनिस्टहरू चाहिँ उनीहरूले सुरुवातै सहकार्य सुरुवात भएन। उनीहरू सर्वत्र उनीहरू बरु दुईतिर सङ्घर्ष गर्न गए, उनीहरूको सहकार्य भएन। र त्यतिखेर विश्व परिस्थिति पनि एकदम त्यस्तै थियो। त्यो चाहिँ भने एउटा दुई ध्रुवको राजनीति थियो, एउटा कम्युनिस्टहरूको, एउटा डेमोक्रेटहरूको भनौँ। अब भन्दा चाहिँ पुँजीवादी र साम्यवादी भन्ने आयो, तर कम्युनिस्ट र प्रजातन्त्रवादीहरूको दुई खेमा थियो। र यो विश्व र त्यो विश्व भन्ने, यो विश्व र त्यो विश्व, साम्यवादी देशहरूले हामीलाई यो विश्व भन्थे, अर्कोलाई चाहिँ त्यो विश्व भन्थे, फरक फरक विश्व भाषै विश्वमा ल्याउँथ्यो। हामी र उनीहरू, हामी र उनीहरू, हामी र तिनीहरू भन्ने भाषै फरक हुन्थ्यो। त्यसले गर्दा त्यो खालको माहौल चाहिँ त्यो 1960 पछि त्यो शीतयुद्धको जुन सुरु भयो, अब यता चाइनामा 1949बाट कम्युनिस्टहरू आए, रसियामा स्टालिनहरूको शासन भयो। त्यसले गर्दा के भयो भने कम्युनिस्ट र त्यो काङ्ग्रेसको दुई ध्रुवमा मजाले विभाजित थियो। विश्व नै त्यसको हावा हाम्रोमा पनि मजाले पऱ्यो। त्यो विश्वमा जे लहर चल्यो यहाँ पनि त्यसको लहर चल्दाखेरि यहाँ पनि डेमोक्रेट र लेफ्टहरूको बिचमा चाहिँ सङ्घर्ष रह्यो। दुवै काङ्ग्रेस र कम्युनिस्ट दुवै एकअर्काको लडाइँमा थिए। पञ्चायतको तपाईँको 36 सालसम्म कुनै पनि उठेन उनीहरूसँग। 36 सालको जनमत सङ्ग्रहमा केही कम्युनिस्ट पार्टीहरूले त्यो जनमत सङ्ग्रहमा भाग लिए, तर केही जस्तो अहिलेको जुन माले हुनुहुन्छ, मालेले त्यतिखेर अहिलेको एमाले त्यतिखेर माले हुनुहुन्थ्यो, तिनीहरूले भाग लिएन। उनीहरूको पनि एकदम अप्ठ्यारो नीति भयो। सुरुमा नलिने भनेर घोषित गरे, बिचमा गएर कार्यकर्ताहरूले विद्रोह गर्न थाले, केहीले छोड्न थालेपछि लिने कि नलिने भनेर एक वर्षभित्र चारवटा निर्णय गरेर अन्तिममा गएर चाहिँ यो चुनाव हुनुभन्दा 10 दिन अगाडि गएर चाहिँ उनीहरूले के भने कार्यकर्ताको इच्छामा छोडे, पार्टीले चाहिँ औपचारिक रूपमा लिने कि नलिने भन्ने निर्णय नै गरेन। अरू साना वामपन्थी दलहरूले चाहिँ त्यसमा सहयोग गरे। त्यसपछि यो 42 सालको सत्याग्रह काङ्ग्रेसकोले सत्याग्रहको आह्वान गरेको थियो। त्यो आह्वानमा पनि कम्युनिस्टहरूको खास सक्रियतापूर्वक भाग लिएन र त्यसमा केही कम्युनिस्ट पार्टीहरूको चाहिँ भाग लिए। त्यतिखेर अब कम्युनिस्ट पार्टीहरू यति धेरै चिरामा थियो कि व्यक्ति व्यक्तिका कम्युनिस्ट पार्टी थिए, त्यसले गर्दा कहिले कसले सहयोग गर्यो, कहिले कसले सहयोग गर्यो, त्यो सहयोगको उसमा पनि राख्न सक्ने सूची पनि बनाउन नसक्ने अवस्था थियो। 2050सम्म आइपुग्दाखेरि कम्युनिस्ट पार्टीको सङ्ख्या मात्रै 51वटा पुगेको थियो। त्यसले गर्दा कति व्यक्ति व्यक्ति पछिका कम्युनिस्ट पार्टीहरू थिए। त्यसले गर्दा कोसँग मिल्ने कसरी मिल्ने भन्ने कुरा गाह्रो थियो। कहिले चाहिँ अब जस्तो 2035 सालसम्म चौथो महाधिवेशन भन्ने शक्तिशाली थियो। 2036 पछि चाहिँ माले चाहिँ एकदम शक्तिशाली भएर 35कै उसपछि चाहिँ ऊ शक्तिशाली हुने क्रममा गयो। अर्को खिँदाखेरि एउटा पार्टी शक्तिशाली हुने, धेरै जसो चाहिँ खिँदै जाने उनीहरूकोमा पनि त्यो चाहिँ चलिरहेको छ। किनभने मालेले चाहिँ त्यतिखेर भएका साना साना सङ्गठनहरूलाई चाहिँ सङ्गठित गर्दै ल्याएको कारणले गर्दाखेरि त्यो खालको उनीहरूको भयो। र त्यतिखेर अब काङ्ग्रेसको नजिक भएका कम्युनिस्ट पार्टीका नेताहरूलाई चाहिँ एकले अर्कालाई गाली गर्दा यो पुच्छर गद्दार भनेर गाली गर्थे। उनीहरूको भाषा पनि अलिक कडा कडा हुन्थ्यो र त्यसले गर्दा काङ्ग्रेस र कम्युनिस्ट नजिक हुनै नदिने। अब त्यसमा अब कतिपयले चाहिँ दरबारको पनि खेल थियो, पञ्चायतको पनि खेल थियो भन्छन्, नजिक हुन नदिने। र अनि दुइटैले काङ्ग्रेसीहरूलाई चाहिँ अराष्ट्रिय तत्त्व भन्थे, काङ्ग्रेसले पनि पञ्चले पनि दुवैले राष्ट्रिय तत्त्व भन्ने। र कम्युनिस्टहरूले चाहिँ अब काङ्ग्रेसले पनि कम्युनिस्टलाई फेरि अब त्यहाँबाट 36 सालपछि कम्युनिस्टहरूको पनि सङ्ख्या बढ्दै गएपछि काङ्ग्रेसले 36 सालपछि चाहिँ कम्युनिस्ट विरुद्ध खेदो खान थाल्यो। त्यहाँभन्दा अगाडि चाहिँ खासै काङ्ग्रेसले कम्युनिस्टलाई त्यति गर्दैन थियो। 36 सालमा जब जनमत सङ्ग्रहमा धोका पायो र सबै कम्युनिस्टले सहयोग गरेन, त्यसपछि चाहिँ यो कम्युनिस्टहरूले पनि अनि यो खतराको घन्टी बज्न थाल्यो भनेर पञ्चायतलाई तर्सनको लागि चाहिँ काम गर्न थाल्यो। तपाईँको 36 सालपछि गएर यो कम्युनिस्टमा चाहिँ अब कम्युनिस्ट पार्टी चाहिँ यो आइडेड फर्मुला अन्तर्गत आएको छ, तिमीहरूले कति थाहा पाएको छ पञ्चायत र दरबारले बुझ्नुपर्छ। यो आइडेड फर्मुला भने चाहिँ इन्डोनेसियामा चाहिँ सबै सत्तामा प्रवेश गरेर सत्ता क्याप्चर गर्ने, लडाइँ लडेर होइन कि कम्युनिस्टहरूले अपनाएको फर्मुला, सबै सदस्यहरू चाहिँ सरकारी संस्थादेखि राज्यको सबै संयन्त्रमा जाने र त्यहाँभित्र प्रवेश गरेर चाहिँ त्यसलाई क्याप्चर गर्ने भनेर नयाँ नीति आएको थियो। त्यसलाई चाहिँ कम्युनिस्ट उसमा चाहिँ आइडेड फर्मुला भनिन्छ। त्यो उनीहरूले त्यो फर्मुलामा गयो भनेर काङ्ग्रेसले तर्सायो, किनभने विभिन्न छद्मनामहरूमा कम्युनिस्ट पार्टीका मान्छेहरू चाहिँ राज्यका सबै कोष जागिर खान थाले। काङ्ग्रेसहरू चाहिँ चिनिन्थ्यो होइन, तपाईँको पञ्चायतकालभरि सिधै जागिर खान पाइँदैन थियो। जागिर खानु पूर्व चाहिँ तपाईँको पुलिस रिपोर्ट हुनै चाहिन्थ्यो अनिवार्य रूपमा। पुलिस रिपोर्ट भएन भने सरकारी जागिरमा कुनै पनि प्रवेश गर्न पाइन्थ्यो। त्यो उनीहरूले पुलिसलाई पहिला यहाँ लोकसेवा पास गरिसकेपछि अनि पुलिस कहाँ रिपोर्ट दिन पठाउँथ्यो। कतिपय चाहिँ त्यो अब पास गरेकाहरू पनि पुलिसले चाहिँ नेगेटिभ त्यो उद्योग भनेदेखि जागिर खान पाउँदैन थियो। धेरैले नक्कली गरेर पछि अनि अब कर्मचारी आफ्नो आफ्नो मिलाएर त्यो पुलिस रिपोर्टलाई आफ्नो बनाएर जागिर खाने एउटा छ। नत्र भने थाहा पाउनेहरूले चाहिँ चिनिएका विद्यार्थी नेताहरूले चाहिँ जागिर खान पाउँदैन थियो, त्यतिखेर सरकारी जागिर खान सक्ने अवस्था थिएन। त्यसपछि अब यो मालेले चाहिँ तपाईँको 2043 सालको चुनाव प्रयोग गर्यो, काङ्ग्रेसले चाहिँ 2038 सालको पनि प्रयोग गरेन। 2043 सालको त्यतिखेर राष्ट्रिय पञ्चायत, अहिलेको प्रतिनिधि सभा भन्छ राष्ट्रिय पञ्चायत थियो, त्यसको चुनाव प्रयोग गरेन। र काङ्ग्रेसले एमाले 2043 सालको चुनाव प्रयोग गर्यो। त्यतिखेर जनपक्षीय उम्मेदवार भनेर आउँथ्यो, कति याद गर्नुभएको छ, नौवटा सिट चाहिँ एमाले त्यतिखेरको मालेले जितेको थियो। तर माले भनेर कुनै देखिँदैन थियो, जनपक्षीय उम्मेदवार भनेर जो चुनाव हुन्थे ती चाहिँ कम्युनिस्टसँग आबद्ध थिए। काङ्ग्रेसले 2044 सालमा मात्रै गएर स्थानीय चुनाव प्रयोग गरे। त्यतिखेर काठमाडौँमा चाहिँ हरिबोल भट्टराई र तीर्थराम डंगोल चुनाव जितेको थियो। त्यसले गर्दा उनीहरूले काङ्ग्रेसले 44 सालमा गएर मात्रै चुनाव गर्नुभयो। काङ्ग्रेस र कम्युनिस्ट बिच पहिलो सहकार्य तपाईँको 36 17 सालदेखि कुनै पनि भएन। 46 सालमा गएर एकैचोटि 46 सालमा मात्रै काङ्ग्रेस र कम्युनिस्ट बिच सहकार्य भएको, त्यो पनि एकदम औपचारिक होइन, अनौपचारिक तवरले गर्दा सहयोग गर्ने भनेर त्यो सम्झौताको रूपमा भएको होइन कि सहयोग गर्ने भनेर उनीहरूले एकले अर्कालाई घोषणा गरे। 2046 सालमा गएर काङ्ग्रेसले भदौ 1 मा गएर सत्यका निम्ति मुख खोल्ने अभियान भनेर जनजागरण अभियान सुरु गर्यो। त्यसपछि 46 सालको कार्तिकको तेस्रो साता चाहिँ लगेर पूर्ण प्रजातन्त्रको निम्ति निर्णायक आन्दोलन गर्ने घोषणा गर्यो। त्यसपछि काङ्ग्रेसकै आग्रहमा त्यो पुस 26 मा चाहिँ वाम मोर्चा, अब तिमीहरू यति धेरै चिरामा छौ, कोसँग सहकार्य गर्ने, कम्तीमा तिमीहरू एउटा समूह त बनाउन भनेपछि वाम मोर्चा भन्ने गठाएको। त्यो वाम मोर्चामा त्यतिखेर माले, चौमा, मार्क्सवादी, रोहित, मानन्धर, बर्मा, अमात्य समूह भन्ने एउटा त्यो बन्यो भने अनि अर्को थियो तपाईँको अर्को समूह फेरि अर्कै उसमा हो, जस्तो अहिले बाबुराम भट्टराई प्रचण्डजीहरू हुन्छ नि, उहाँहरूको उसमा चाहिँ फेरि अर्को संयुक्त राष्ट्रिय जनआन्दोलन भनेर मसाल सर्वहारावादी संयुक्त सङ्गठन मालेमा र शम्भुराम श्रेष्ठ। त्यो मसाल मोटो सर र पातलो सरको बिचमा पार्टी नै फरक हो, फेरि हामीले भन्दा एउटै सर होला, पार्टी नै दुईवटा भएको, त्यो एउटा अर्कोसँग ठ्याक्कै मिल्दैन थियो, एउटा सहबाट मात्रै झुक्यो भने पनि पार्टी फरक पर्न सक्ने अवस्था थियो त्यतिखेर। अहिले चाहिँ अब जोडिएर एउटा हुँदै आयो। त्यसपछि यो गणेशमान सिंहको निवासमा चाहिँ 2046 साल माघ 6 र 7 6-7 मा त्यो राष्ट्रिय सम्मेलन भयो। त्यसपछि चाहिँ आन्दोलनमा जाने भनेर यता कम्युनिस्ट पार्टीहरूले पनि चाहिँ सहकार्यमा दुईवटा सहकार्यमा आन्दोलन चाहिँ 2046 साल फागुन 7 गते सुरु भयो। त्यतिखेर चाहिँ दुईटै पार्टीहरू भनेर काङ्ग्रेस र कम्युनिस्टहरू मिले। यद्यपि यो संयुक्त राष्ट्रिय जनआन्दोलन समिति भन्ने चाहिँ उपलब्धि चाहिँ पूर्ण भएन भनेर यसलाई पूर्ण स्वीकार गर्न सकिँदैन भनेर बाबुराम भट्टराई प्रचण्डहरूले चाहिँ त्यतिखेर सहयोग गर्नुभयो। 46 सालको उपलब्धिलाई पूर्ण उपलब्धि रूपमा मान्नु भएन, तर यो वाम मोर्चा र काङ्ग्रेसले चाहिँ यसलाई पूर्ण उपलब्धि रूपमा मान्यो। अब काङ्ग्रेस र कम्युनिस्ट त्यतिखेर मिले, फेरि झगडा सुरुवात भयो। यिनीहरूको जेठबाटै सुरु भयो, 47 साल जेठबाट नै उनीहरूको झगडा सुरु भयो। अब त्यतिखेरको मालेले चाहिँ काङ्ग्रेसलाई चिप्ट्याउने खालको 32वटा प्रश्न चाहिँ गर्यो उसले। अब काङ्ग्रेसले कोशी मेची महाकाली बेच्यादेखि लिएर बीपी भारत परस्त भन्नेदेखि लिएर अनेक खालको क्वेसन बनाएर काङ्ग्रेसलाई चिडाउनुलाई 32वटा क्वेसन चाहिँ सर्कुलर गर्यो। त्यसपछि अब काङ्ग्रेसले पनि त्यसको प्रत्युत्तरमा के दियो भने यो माले मसाले मण्डले भने एकै हुन्, यिनीहरूसँग मिल्नु नै बेकार छ भनेर यताबाट गिरिजाप्रसाद कोइरालाले उनीहरूलाई च्यालेन्ज गर्न थाले। त्यसपछि झगडा बढ्दै गयो, ठाउँ ठाउँमा भिडन्त पनि हुन थाल्यो। यता गुल्मीमा भिडन्त भयो, यता गोलाखामा भिडन्त भयो। त्यसले गर्दाखेरि झगडा मिलाउन चाहिँ त्यतिखेर काङ्ग्रेस नेता दमननाथ ढुङ्गाना र सिबी मैनाली, माले नेता सिबी मैनालीको संयोजकको समिति पनि बनाएको थियो। र अब माले तपाईँको एमाले चाहिँ 2047 साल पुसमा चाहिँ उनीहरूको सम्मेलनबाट माले र मार्क्सवादी मिलेपछि एमाले भएको 47 सालमा फेरि। त्योभन्दा अगाडि मार्क्सवादी भने मनमोहन अधिकारी, साहना प्रधानहरूको एउटा पार्टी हो। एमालेको चाहिँ मालेको चाहिँ जस्तो सिबी मैनाली, राधाकृष्ण मैनाली यी एउटा वर्ग थियो, जगन्नाथ खनालको, तिनको माले पार्टी हो। त्यहाँ मिलेपछि मात्रै एमाले हो। त्यतिखेर मालेसँग एकदम युवा पङ्क्ति थियो र मार्क्सवादीसँग अलि उमेर भएका उनीहरू चाहिँ 17 साललाई एउटा जेल बसे, त्यही बसेका नाता दुईवटा नेता बन्दाखेरि अलिकति मेच्योर पार्टीको रूपमा चाहिँ पनि त्यहाँबाट माले बनेको, एमाले बनेपछि मात्रै उनीहरूको सुरु भएको। 48 सालमा काङ्ग्रेस र तपाईँको चुनाव हुँदाखेरि काङ्ग्रेसले 113 सिट ल्यायो, एमाले 59 सिट ल्यायो। र त्यो त्यसपछि पनि उनीहरूको त्यो चुनावले पनि अलिकति झन् पहिलाको झगडा चर्किँदै गयो। त्यो समितिले मिलाउनु खोजे पनि समितिले मिलाउन सकेन, झगडा चर्किँदै गयो। 2048 सालमा चाहिँ गिरिजाप्रसाद कोइरालाको सरकार बनाइदियो तपाईँको उसको जेठमा, र असारबाटै सरकार ढाल्ने भनेर 29 दिनमै सरकार ढाल्ने उद्घोष गरे एमाले। त्यसपछि कर्मचारी आन्दोलन उठाएर कर्मचारी 3 महिनासम्म गयो, त्यसले भिडन्तको रूप लियो र त्यो उनीहरूको बिचमा झगडा चर्किँदै गएर गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री चाहिँ सहभागी भएको ठाउँमा सहभागी नै नहुने, उपस्थिति नहुने चाहिँ एकदम उनीहरूको बिचमा झगडा बढ्दै गयो। र त्यो त्यसपछि टनकपुर आयो, त्यसपछि गएर दासढुङ्गामा मदन भण्डारीको, सरी त्यो दासढुङ्गा 52 भएर चाहिँ 50 है, यो लेख्दा गल्ती भएँ है, त्यो 50 हुँदैन 52 भएर 2050 जेठमा चाहिँ दासढुङ्गा प्रकरण भयो। त्यसले गर्दा अब त्यो झगडा चाहिँ चर्किँदै गएपछि मध्यावधि निर्वाचन चाहिँ भयो 2051 साल कार्तिकमा, मङ्सिरमा कार्तिकमा जुन निर्वाचन भयो त्यो निर्वाचनबाट चाहिँ त्रिशङ्कु संसदको उदय भयो। काङ्ग्रेस एमाले पहिलो स्थानमा गयो, काङ्ग्रेस दोस्रोमा गयो, तर एमाले बहुमत ल्याएन, 84 सिट मात्रै ल्याएर बहुमत ल्याउन सकेन। त्यसले गर्दा उसको अल्पमतको सरकारमा सांसद भइसकेको छ। कतिलाई इतिहास अब सम्झिनु नै हुन्छ होला होइन। त्यो कारणले गर्दा त्यहाँ त्यो त्रिशङ्कु संसदमा जे जति हाम्रोमा विकृति भित्रियो, संसदीय व्यवस्थालाई बदनाम भयो भने त्यो त्रिशङ्कु संसद एमालेको सरकार हटाएपछि जब अब सरकारहरूको प्रयोग हुन थाल्यो, त्यसपछि अब शेरबहादुर देउवा, त्यसपछि लोकेन्द्र बहादुर चन्द, त्यसपछि सूर्यबहादुर थापा, त्यसपछि गिरिजाप्रसाद कोइराला चाहिँ आउने क्रममा चाहिँ त्यो त्रिशङ्कु संसद कालभरि चाहिँ एकदम धेरै खाले विकृतिहरू, सांसदहरू किन्ने, सांसदहरूलाई व्यापक सुविधा दिने र देशको रिसोर्सहरूलाई चाहिँ व्यापक मिसयुज गर्ने, त्यहीँबाट चाहिँ सुरु भएको मध्यावधि। त्यो कारणले गर्दा त्रिशङ्कु संसदलाई चाहिँ हामी कहाँ धेरै राजनीतिक विकृति ल्याएको अवधि भन्छ त्यो 51 सालदेखि 55 सालसम्म हो। त्यो 56मा फेरि त्यही त्यो दृश्य देखेपछि काङ्ग्रेसलाई फेरि बहुमत दिए। पुरानो जस्तो 2048 सालमा जति सिट पाएको 113 सिट, 2056 सालमा पनि त्यही सिटले उसलाई चाहिँ स्थापित गराइदियो। त्यसले गर्दाखेरि यो उनीहरूको चाहिँ राजनीतिक रूपमा चाहिँ यो 56 सालकोलाई चाहिँ अप्ठ्यारो मान्छु म। अलिकति एमालेको रूपान्तरणलाई कुरा गर्छु है। 2049 सालमा चाहिँ यो एमाले त्योभन्दा अगाडि माओवादीहरूले जे अप्नाएको त्यही सैद्धान्तिक धारमा थियो एमाले पनि, माले पनि भनौँ, उनीहरू पनि राज्य सत्ता कब्जा गर्ने, यो बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्ने भन्ने उनीहरूको दस्तावेजमा थिएन। 49 सालमा गएर चाहिँ यो जब जब भनेर जुन आयो त्यसपछि चाहिँ उनीहरूले सबै यो भाषामा अलिअलि कम्युनिस्ट शब्द परे पनि भाषा चाहिँ जुन डेमोक्रेटिक प्र्याक्टिस छ त्यही शब्दहरू प्रतिस्पर्धात्मक राजनीतिमा जाने, शक्ति पावर, शक्ति सन्तुलनलाई मान्ने, सेपरेसन अफ पावरलाई मान्ने, त्यो खालले चाहिँ उनीहरू गए। तर त्यो जान साथ चाहिँ के भने अरू कम्युनिस्ट पार्टीले रुचाएन, त्यसलाई चाहिँ खरो र चर्को आलोचना भए। त्यो चाहिँ प्रतिक्रियावादीका सामु चाहिँ आत्मसमर्पण गर्न खोजेको, साम्राज्यवादी र प्रतिक्रियावादीहरूलाई खुसी पार्नको लागि यो एमाले आफ्नो सैद्धान्तिक धारणै चेन्ज गरेको भनेर ऊमाथि चर्को आवाजहरू आउन थाले। र त्यतिखेर प्रचण्ड जुन माओवादीमा थिए उनले चाहिँ यो संसदीय व्यवस्था, यो प्रतिगामी फाँसीवादी व्यवस्था हो, त्यसले साम्राज्यवादीहरूले जनहत्या र लुटलाई चाहिँ लाछा लगाउँछन्। त्यही प्रतिवादी किताबमा काङ्ग्रेस एमालेसँगै एमाले मिल्न गयो, यिनीहरूको अनुहार एउटै हो भनेर एमाले माओवादीले त्यतिखेर टिप्पणी गर्यो। भनेको रुचाइएन अब एमालेको त्यो सैद्धान्तिक परिवर्तनलाई, त्यो उसलाई चाहिँ असर पार्यो। अब त्यसपछि काङ्ग्रेसभित्रको पनि अर्को झगडा छ। अब यो कम्युनिस्ट पार्टीहरू ठ्याक्कै चिरा परे, काङ्ग्रेसको चिरा परेन। तर काङ्ग्रेसभित्र पनि के भयो भने सुरुवात 2007 सालबाट यिनीहरूको झगडा सुरु भयो। काङ्ग्रेसमा अब सुरुमा दाजुभाइ बिपी कोइराला र मातृका प्रसाद कोइरालाको झगडाले गर्दा सरकार रहने नरहने, एकले अर्कालाई सिध्याउने, दाजुभाइकै खेलले गर्दा प्रजातन्त्र अस्थिर हुँदै गयो। 7 सालदेखि 17 साल 15 सालसम्मको अवधिमा। त्यसपछि 12 सालमा गणेशमान सिंह र सुवर्ण शमशेरको झगडा पऱ्यो, पदीय झगडा पऱ्यो। त्यसपछि गएर 2000 त्यसपछि अब 17 साल आयो, त्यो मैले अघि नै भनिहालेँ उनीहरूको उसमा। 2025 सालमा गएर पहिलोचोटि काङ्ग्रेसमा सैद्धान्तिक झगडा देखा पऱ्यो। काङ्ग्रेसमा अब सुवर्ण शमशेरले यो राजाको जुन पञ्चायती व्यवस्था छ त्यसमा सुधार गर्दै सुधार गर्ने हो भने हामी सहभक्तिपूर्वक त्यसलाई स्वीकार गर्छौँ भनेर सुवर्ण शमशेर ल्याए। बीपी कोइरालाहरूले सङ्घर्ष गर्ने भनेर भारत प्रवेश गरे। 2025 साल कार्तिक 8मा छुटेपछि उनी भारत गए र सशस्त्र सङ्घर्ष गरे भनेर कृष्णप्रसाद भट्टराईले स्वदेशमै रहेर सङ्घर्ष गर्नुपर्छ तर यो अहिंसात्मक हुनुपर्छ भनेर तिनजनाको तिनवटा धारमा उनीहरूको झगडा सुरु भयो। त्यसपछि एक अर्काबीच दूरी नै रह्यो भने नै हुन्छ।
आज भोलि
त्यसपछि अब तपाईँको 29 सालमा गएर सशस्त्र क्रान्ति नै सुरु भयो र त्यो चाहिँ 33 सालमा गएर बीपी कोइरालाले अब नसकिने रहेछ भनेर मेलमिलापको नीति लिएर फर्क्यो 2033 साल पुस 16 गते।
ए
त्यो बिचमा मेलमिलापको नीति लिनुमा चाहिँ अलिकति त्यो 2032 साल वैशाखमा चाहिँ सिक्किम इन्डियामा विलय भयो।
कोही
त्यो विलयपछि चाहिँ डर के हो भने इन्डियाले नेपाललाई पनि खान्छ भनेर त्यो त्रास भयो, किनभने नेपालसँग नजिकको सिक्किम विलय भएपछि इन्डियाले यहाँ पनि किङडम गर्छ भनेर।
बाबु नेपाल
अनि बीपी कोइराला अब त्यहाँ रहनुहुन्न र सिक्किम विलय भएका धेरै जसो नेताले गएर बीपीलाई भेटेर यो इन्डियाको इन्दिरा गान्धीको चाहिँ खतरनाक छ, यिनको सोच डेन्जर छ, यिनले मिलाउन सक्छन्, अप्ठ्यारो पार्न सक्छन्, अगाडि मिठो कुरा गरेर हामीलाई सिद्ध्याइदिन्, तपाईँहरूलाई पनि सिद्ध्याउन सक्छ भन्ने जुन किसिमको चाहिँ उनीहरूले जो सिक्किम विलयपछिका आएका नेताहरूले गएर भने त्यसपछि बीपी कोइराला पनि मन फेरिएर 2033 साल पुस 16 गते चाहिँ सँगै मेलमिलापको नीति लिएर चाहिँ देश फर्के।
भोलि
यद्यपि उनलाई देश फर्कँदा जेलमा हाल्यो होइन। त्यसले गर्दा अब यो काङ्ग्रेस पनि त्यहाँबाट अलिकति चाहिँ स्वदेशभित्र आएर चाहिँ अनि राजनीति सुरु गरेर 35 सालपछि मात्रै फेरि सङ्गठन सुरु गरे। 70 सालदेखि 35 सालसम्म काङ्ग्रेसको लगभग सङ्गठनहरू छिन्न भिन्न भइसकेका थिए, सबै विदेशमा, कोही यहाँ अब काङ्ग्रेस हुँ भनेर हिँड्न सक्ने अवस्था थिएन। कङ्ग्रेस भन्ने शब्द भेट्यो भने पनि लगेर थुनिहाल्थ्यो। त्यसले गर्दाखेरि धेरै जसो पुस्तकालयमा कङ्ग्रेस अफ लाइब्रेरी भन्दा त्यो कङ्ग्रेस भन्ने शब्द देखेर त्यो पुस्तक पनि जफत गरे पनि छन् पञ्चायतले, नबोलेर पुलिस लगाएर पठाइदियो। त्यो अवस्था चाहिँ 36-35 सालसम्म थियो। 36 सालको जनमत सङ्ग्रहले चाहिँ एउटा के गर्यो भने खुला वातावरण आयो। 36 सालको जनमत सङ्ग्रहपछि चाहिँ अब त्यतिखेर विद्यार्थी आन्दोलन भयो, विद्यार्थी आन्दोलन भड्केर जनमत सङ्ग्रहसम्म पुग्यो र त्यो जनमत सङ्ग्रहले चाहिँ एक वर्षभरि चाहिँ राजनीतिक दलहरूले प्रतिबन्धित लेखे पनि उनीहरूले खुला रूपमा चाहिँ बहस गर्न पाउने र छलफल गर्न पाउने, भाषण गर्न पाउने अवस्था आउँदाखेरि 36 साल वैशाख 10देखि चाहिँ 2037 साल जेठ 30सम्म भनौँ, 20 गते जेठ 30 गते संविधान त्यतिखेर जनमत सङ्ग्रह भयो। त्यसको परिणाम आउँदासम्म 30 गतेसम्म 10 दिनसम्म बोल्न पाए। फेरि असार 1 गतेबाट फेरि अर्को कानुन लिएर आएर चाहिँ फेरि बोल्नमा निषेध गर्यो। जस्तो पहिला 25 सालभन्दा अगाडि जस्तो थियो त्यही अवस्थामा पुर्यायो। यद्यपि संविधानमा संशोधन भयो, जस्तो 2038 सालको चुनावसम्म के थियो भने पञ्चायतमा चाहिँ बालिग मताधिकारको आधारमा चुनाव हुँदैन थियो, अप्रत्यक्ष तवरले चुनाव हुन्थ्यो। त्यो पञ्चायतले टिकट दिएको मान्छे उसले मात्रै चुनाव लड्ने र त्यो पनि यसरी भोटिङबाट होइन कि उनीहरूको समूह समूह छानेर गर्थ्यो 38 सालसम्म। 2038 सालमा चाहिँ गएर बालिग मताधिकारको आधारमा प्रत्येक नागरिकले भोटको आधारमा चाहिँ चुनाव जित्न पाउने व्यवस्था 2038 सालमा भयो। त्यही बेलामा राष्ट्रिय पञ्चायतको सदस्य बालिग मताधिकारको आधारमा चयन भयो। त्यसपछि 2039 सालको स्थानीय निकायको निर्वाचन पनि, स्थानीय निकायहरू पञ्चायती तहहरूका निर्वाचन पनि चाहिँ बालिग मताधिकारकै आधारमा, नत्र त्योभन्दा अगाडि चाहिँ अरू व्यक्तिले चाहिँ चुनाव लड्न पाउँदैन थियो, चुनाव लड्न सक्ने अवस्था थिएन। यद्यपि त्यो 38 सालपछि पनि चुनाव लड्न चाहिँ 6वटा वर्गीय सङ्गठन थियो, एउटा वर्गीय सङ्गठनको सदस्य हुनुपर्छ थियो। पञ्चायतका विभिन्न वर्गीय सङ्गठन, किसान सङ्गठन, सैनिक सङ्गठन, त्यो लगायत 6वटा महिला सङ्गठन, 6वटा सङ्गठन थिए, तीबाट सदस्यता लिएपछि मात्रै चुनाव लड्न पाउने व्यवस्था थियो। र काङ्ग्रेसले 2038को पनि लडेन, 42को पनि लडेन, 44को लड्यो भनेर मैले अघि भने। र काङ्ग्रेसभित्र पनि जब बीपी कोइरालाको निधन भयो 39 साल साउन 7 गते, त्यसपछि त्रिकोणात्मक सङ्घर्ष सुरु भयो। त्रिकोणात्मक सङ्घर्ष सुरु हुँदा अब त्यसमा चाहिँ गणेशमान सिंह भट्टराई र गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह महामन्त्री, गणेशमान सिंह सर्वोच्च नेता हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला महामन्त्री, कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति हुनुहुन्थ्यो। त्यतिर त्रिकोणात्मक झगडा पर्यो र गिरिजाप्रसाद कोइरालाले दरबारसँग अलि निकटता गाँच्नुभयो। कटकपुरका राजा वीरेन्द्रसँग भेटेर चाहिँ चुनाव लड्ने र चुनावलाई चाहिँ यो उहाँले चाहिँ विकल्पको राजनीति भनेर अगाडि सार्नुभयो। विकल्पको राजनीति भनेर सङ्घर्षलाई नजाने, सङ्घर्षमा नजाने र सत्याग्रहमा पनि नजाने भन्ने नीति थियो। तर फेरि पछि चाहिँ बिस्तारै उहाँले सत्याग्रहमा साथ दिनुभयो। तर राजाको मन परिवर्तन गर्न सकिन्छ कि भन्ने लागेर धेरैले 2042 सालमा चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ सब पञ्चायत प्रवेश गर्दैछ भनेर व्यापक हल्ला फिजाइएको थियो। त्यो फिजाइनुको कारणले गणेशप्रसाद भट्टराई दरबारसँग भेट्यो। तर त्यो चाहिँ गिरिजाप्रसाद कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहले नमानेपछि त्यहाँ त्रिकोणात्मक झगडा चर्किँदै गयो। चर्किँदै गएपछि 2051 सालमा गणेशमान सिंहले नै पार्टी परित्याग गर्नुभयो। पछि गएर अब कृष्णप्रसाद भट्टराईले पनि पार्टी परित्याग गर्नुभयो। कृष्णप्रसाद भट्टराईसँग चाहिँ त्यो अन्तर्घात प्रकरण 2050 सालमा जुन मदन भण्डारी मरेपछि खाली ठाउँमा जुन चुनाव भएको थियो त्यो चुनावमा चाहिँ काङ्ग्रेसको एउटा पक्ष गिरिजाप्रसाद कोइरालाको पक्षले कृष्णप्रसादलाई हराएपछि चाहिँ त्यहाँबाट अन्तर्घात प्रकरणले आफूले आफैलाई हराए। अनि त्यसपछि जुन मध्यावधि चुनाव भयो त्यही कृष्णप्रसाद भट्टराई पक्षले चाहिँ समर्थन नगरेपछि गिरिजाप्रसाद कोइराला सरकार ढल्न गएपछि मध्यावधि निर्वाचन हुन गएको र कृष्णप्रसाद पछि अन्ततः कृष्णप्रसाद भट्टराई पनि काङ्ग्रेसबाट पीडित हुने 2056 सालमा उनकै नाममा मत मागियो, बहुमत ल्यायो। तर उहाँलाई चाहिँ 9 महिना पनि जेठमा प्रधानमन्त्री हुनुभएको थियो, चैत 4मा हटाइदिएपछि झन्डै 10-11 महिनामा नै सत्ताबाट बाहिरिनु पर्ने अवस्था आयो। त्यसले गर्दा काङ्ग्रेस विभाजन भएको थिएन, काङ्ग्रेस एउटा एकै थियो त्यतिखेर। तर 2059 सालमा शेरबहादुर देउवालाई पनि हटाइसकेपछि त्यहाँनिरबाट चाहिँ काङ्ग्रेस विभाजन 2059 साल असारमा भयो। त्यसले चाहिँ सैद्धान्तिक रूपमा पहिलोचोटि काङ्ग्रेस दुई चिरामा पऱ्यो, तर भित्रभित्र आन्तरिक गुटहरू रहे पनि कम्युनिस्ट पार्टी जस्तो अनगिन्ती चिरामा काङ्ग्रेस थिएन। भित्रभित्र आन्तरिक गुटहरू चाहिँ कम्युनिस्टहरूको जस्तै थियो भनौँ न। त्यहाँदेखि फरक फरक समूह, फरक फरक व्यक्ति फरक फरक बेलामा आउँदै लिड गर्दै एउटा समूह बनाउँदै अब त्यसलाई कतिपयले च्यालेन्ज गर्न सके, कोइराला परिवारसँग च्यालेन्ज गर्न सक्नेहरू रहे, त्यो नसक्नेहरू चाहिँ हराउँदै गए। यो शाही शासनदेखि गणतन्त्रसम्म यो 2059 साल असोज 18मा जब शेरबहादुर देउवा सरकार चाहिँ अपदस्थ भयो, असक्षम भन्ने जुन अवस्था भयो, त्यसपछि चाहिँ शाही शासन सुरु हुन गयो। त्यतिखेर प्रत्यक्ष शाही शासन त सुरु भएको थिएन, अप्रत्यक्षमा लोकबहादुर चन्द र सूर्यबहादुर थापा, शेरबहादुर देउवा तिनवटा प्रधानमन्त्रीको प्रयोग गरिसकेपछि 2051 भयो, डेट कसरी मिस्टेक भएछ यो, सरी 2061 है, यो टाइप हुन मिस्टेक भएछ है। 2061 माघ 19 प्रकरण राजाले प्रत्यक्ष शासन सुरु गरेपछि चाहिँ फरक दृश्य हुन गयो भने सबै दरबारको फेरि पञ्चायतमा जस्तो दृश्य थियो सबै त्यही खाले चाहिँ शासन गर्न खोजे, दललाई पन्छाउँदै व्यक्ति व्यक्ति टिपेर पञ्चायतको जुन फर्मुला थियो त्यही फर्मुला अन्तर्गत शासन चलिरहेको थियो। तर सात दल र माओवादी जुन दिल्लीमा जुन 12 बजे सहमति भएको मङ्सिरमा, त्यसपछि सिनारियो अब चेन्ज हुँदै गयो। दल र माओवादीका दलहरू एकातिर, दरबार एकातिर, त्यसले गर्दाखेरि उनीहरूको बिचमा अलिकति शक्ति बढ्न गयो र यो 62 चैत 24देखि 63 वैशाख 11सम्मको 29 दिने आन्दोलन, 19 दिने आन्दोलन चाहिँ एक किसिमको राजनीति फेरि अर्को परिवर्तन गरेर अनि त्यसपछि चाहिँ राजनीतिक नेपालको राजनीतिक कोर्स नै चेन्ज गर्यो। अब दरबार एउटा शक्ति थियो, यो जुन आन्दोलनको अन्त्यसँगै दरबार चाहिँ एकदम कमजोर भएर अन्ततः 2065 साल माघ 15 गते चाहिँ मुलुकबाट विदेह हुन पुग्यो। त्यसले गर्दा त्यहाँनिर चाहिँ त्यो 63 त्यो आन्दोलनले चाहिँ नेपालको राजनीतिक कोर्स चेन्ज गरेर हाम्रो नयाँ संविधान सभामा प्रवेश गर्यो र यो संविधान सभा पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभाले मात्रै हामी कहाँ संविधान बनायो। अब यो नेपालको अब संविधान चाहिँ तपाईँको 2072 जुन असोज 3 गते जुन हामी ऐतिहासिक दिन भन्छौँ, संविधान सभाबाट पहिलोचोटि संविधान निर्मित भयो। नत्र भने हामी 7वटा संविधान त बनिसकेको थिए, त्यो चाहिँ राजाबाटै जारी भएका र एउटा आयो। कतिपय बेलामा दरबारले आफैले बनाएको संविधानहरू र कतिपय बेलामा मस्यौदा कमिटी बनाएर मस्यौदा कमिटीले बनाएका संविधानहरू हामीसँग थिए र यो चाहिँ संविधान सभाबाटै निर्मित भयो। त्यहाँबाट यो चाहिँ 64 वर्ष 8 महिनापछि भनेको हाम्रो 2007 सालमै राजा त्रिभुवनले जुन भाषण दिएको थियो त्यसमा चाहिँ जननिर्मित संविधान हुनेछ भनेको थियो। त्यो जननिर्मित संविधान चाहिँ 2072 सालमा मात्रै आएर पुरा भएन, 64 वर्ष 8 महिनापछि मात्रै हामीले राजा त्रिभुवनले बोलेको कुरा कार्यान्वयन भयो। त्यसले गर्दा संविधान सभाबाट त्यो कम्युनिस्टहरूले त्यो एजेन्डालाई बोक्दै आएको थिए, उनीहरूले संविधानबाट सभाबाटै संविधान निर्माण हुनुपर्छ भन्ने माग अन्तिम रूपमा उठाए। काङ्ग्रेसले 2025 सालसम्म उठायो, त्यसपछि बिर्स्यो काङ्ग्रेस, नत्र उसको पनि एजेन्डा संविधान सभाबाटै भनेको 2025 आएपछि चाहिँ उसले काङ्ग्रेसले त्यो संविधान सभा भन्ने उठाउन छोड्यो। त्यसरी संविधान सभाको बिउ चाहिँ 2007 सालमै रोपिएको हो। यो त्यसको चाहिँ अब प्रतिफल चाहिँ 2072 साल असोज 3 गते पुरा भयो। र अहिलेको हाम्रो संविधानमा भाग 35 छन्, धारा 308 छन् र 9वटा अनुसूचीहरू छन् यो संविधानमा। अब यो संविधानमा चाहिँ के छ भने अब म संविधानतिर मोडेँ, अब राजनीतिक दलको छ भने बिचको ब्रेक गरौँ कि सकेर मात्रै तपाईँहरूसँग जाउँ है, ल ठिक छ। अहिले हाम्रो यो संविधान जुन संविधान छ हाम्रो चाहिँ अब जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, त्यहाँ एउटा शब्द हट्यो, बहुलवाद भन्ने शब्द हट्न पुग्यो लास्टमा होइन। त्यसमा अब कम्युनिस्ट पार्टीहरूले मानेन, बहुलवाद बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरे, तर।
बहुलवादी संस्कृतिलाई चाहिँ स्वीकार गरेन। बहुलवादी भनेको सबै कुरा मान्ने खुलातन्त्रलाई चाहिँ पुरा खुलातन्त्रलाई चाहिँ स्वीकार गरेर बहुदलीय दलीय प्रतिस्पर्धालाई चाहिँ स्वीकार गरेर अरू जुन लोकतन्त्रका आधारभूत सिद्धान्तहरू नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र र निष्पक्ष न्यायपालिका, कानुन राज्यको अवधारणा लगायत सबै मान्यताहरूलाई हाम्रो संविधानले स्वीकार गरेको छ। यो यसको प्रस्तावनाले चाहिँ हामी पुनः पूर्ण लोकतन्त्रमै जान्छौँ भन्ने एउटा प्रस्तावनामा छ। तर नेपाल राज्यको जुन नीति जुन छ, नेपाल राज्यको नीतिमा चाहिँ नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक र यो समाजवाद उन्मुख भन्ने शब्द आयो। यो शब्दले गर्दा चाहिँ के भने अब शङ्काको त्यही शब्दमा गएर अल्झिया छ। अब यो शब्द काङ्ग्रेसीहरू अथवा लोकतन्त्रवादीहरूले युज गर्दैन। यो चाहिँ कि काङ्ग्रेसले युज गर्यो भने प्रजातान्त्रिक थपेर युज गर्छ। यो त्यो शब्द प्रयोग नगरिकन गर्दाखेरिको अवस्थामा कुनै बेला अझै कम्युनिस्टको चाहिँ उनीहरूको अधिनायकत्व अथवा उनीहरूले सहायता ल्याउन सक्छन् कि भन्ने आशंका यही एउटा शब्दले गरेको छ। यो शब्दको विवाद अझै छ र यो शब्दले पुरानो जुन उनीहरूको भित्र रहेको त्यो पहिलादेखिका विभिन्न झगडा र त्यो कारणले गर्दा उनीहरू बिचमा जुन त्यो रहेको छ, तुसहरू रहेको छ, त्यो तुसलाई चाहिँ यही शब्दले चाहिँ उनीहरूलाई अप्ठ्यारो पारिरहेको छ। यो शब्द नपार्नको लागि भनेको यही शब्दको लागि पनि 15-20 दिनसम्म संविधान सभाको बहस चल्यो चल्यो चल्यो, अन्त्यमा अब दुई यो शब्द परेको छ। त्यसलाई अनि त्यसले गर्दा अहिले पनि उनीहरूको बिचमा शङ्का आशंका यथावत छ। यो अब संविधान, हाम्रा संविधानको विशेषता हो धर्मनिरपेक्ष राष्ट्र, धर्म यो अलिकति त्यसमा व्याख्या गरेको छ, सनातनदेखि चल्दै आएको भनेर अलिअलि हिन्दू धर्मप्रति अलिकति त्यो आस्था जागेर गरेर देखिन्छ यो शब्दले। अनि त्यसबाहेक यो मधेसी, थारू, मुस्लिम, आदिवासी जनजातिलाई छुट्टै आयोग रहने, महिला दलितलाई विशेष आरक्षण, सबै मातृभाषामा राष्ट्रभाषा, सरकारी कामकाजको भाषा देवनागरी लिपिमा हुने। जस्तो अब 2048 सालमा चाहिँ पहिलोचोटि प्रतिनिधि सभाको बैठक गर्दा हिन्दीमा बोलेका कारणले गर्दा त्यो चाहिँ संसदमा अवरुद्ध भएको थियो, संसद अवरुद्ध भएको थियो र त्यतिखेर चाहिँ गजेन्द्र नारायण सिंह भन्ने नेपाल सद्भावना पार्टीको हुनुहुन्थ्यो। त्यसले गर्दा त्यो चाहिँ त्यहाँ त्यतिखेर अवरुद्ध भयो, संसदै अवरुद्ध भयो। त्यो 2064-65 सालमा जब संसदको अधिवेशन बस्यो त्यतिखेर 43 भाषा र देशमा चाहिँ त्यो शपथ लिएको चाहिँ रेकर्डमा, संसदीय रेकर्डमा हाम्रो त्यहाँनिर चाहिँ सबै भाषालाई स्वीकार गर्यो 65 सालमा। र यो राष्ट्रिय जनावर गाई, राष्ट्रिय झन्डा यो पुरानो यथावत छ होइन। र सरकार गठन गर्ने आयोगले एक वर्ष चाहिँ स्थानीय निकायले पुनर्स्थापना भयो भने यो कोषै पार गरिसक्यौँ। र संविधानका प्रमुख विशेषता यो जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता। पहिला चाहिँ यो सत्ता चाहिँ राजा, संसद र जनता तिनवटा, जनता भनेको प्रतिनिधि सभामा तिनवटामा निहित रहने भन्ने, संसदमा निहित रहने भन्नेलाई ल्याएर अब त्यो राजतन्त्र हटेपछि पूर्णतः जनतामा आयो। सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था हुने, सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 राज्यको संरचना चाहिँ छ। अहिले चाहिँ जस्तो स्थानीय निकाय आफैले कानुन बनाउन सक्छ, तर त्यो चाहिँ संविधान र सङ्घको कानुनसँग बाझिनु भएन। त्यो आफ्नै तहले चाहिँ कानुन बनाउने, प्रदेशले आफ्नै कानुन बनाउन सक्छ, सङ्घले आफ्नै कानुन बनाउन सक्छ र आफै कार्यान्वयन गर्न सक्छ। त्यसले गर्दा अलिकति यसले चाहिँ अब जुन शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ, स्थानीय तहले आफै कानुन बनाउने, आफै कार्यान्वयन गर्ने र आफै अनुगमन गर्ने सम्मको अधिकार एउटै निकाय, अझ न्यायिक अधिकार पनि दिएको छ। जस्तो स्थानीय निकायले अब कति एक वर्षभन्दा कम फौजदारी अभियोग हुने, एक वर्षसम्म हुने, एक वर्षसम्म फौजदारी अभियोग लाग्ने र देवानी कानुन पनि, देवानी सम्बन्धी कानुन पनि प्रयोग गर्न पाउने जुन व्यवस्था छ, त्यसले गर्दा धेरै कानुनहरू चाहिँ तल्लो तह स्थानीय निकायले नै प्रयोग गर्न पाउँछ। त्यो चाहिँ फेरि न्यायाधीशहरू राखेर भने स्थानीय निकायले जनप्रतिनिधिकै उसमा जस्तो उपाध्यक्ष अथवा उपप्रमुखको संयोजकत्वमा कमिटी रहन्छ, त्यो 3 सदस्यीय न्यायिक समिति रहन्छ, त्यहाँ न्यायाधीश होइन, वडा अध्यक्ष अथवा वडा सदस्य रहन्छन्। त्यो एउटा 3 सदस्यीय कमिटीले तपाईँको यो कानुन चाहिँ कार्यान्वयन गर्ने अथवा त्यहाँको चाहिँ न्यायिक विवाद पनि सुल्टाउने, मुद्दा मामिला हेर्ने र उसलाई चाहिँ गएर यो सम्पत्ति रोका राख्न सक्ने र यो तपाईँको कतिपय पीडितहरूका लागि चाहिँ उनीहरूलाई संरक्षणको लागि आदेशात्मक, जस्तो बाबुआमालाई छोराछोरीलाई पालेन भने पाल्नै पर्छ भनेर आदेश दिने, तपाईँको सम्बन्ध विच्छेद भइसकेपछि उसलाई चाहिँ मानवपाती भराउनेदेखि लिएर कतिन्जेलसम्म सम्बन्ध विच्छेदको निर्णय नभएसम्म उसलाई पाल्नुपर्ने त्यो खालको सबै व्यवस्था राखेर त्यो त्यही न्यायिक समितिले हेर्ने गरी चाहिँ त्यो दिनेछ। अनि अर्को चाहिँ अब अहिलेको चाहिँ अब सुधारिएको संसदीय व्यवस्था छ, म अहिले तल तपाईँलाई त्यसलाई खुलाउला। र यो संसद, यो प्रधानमन्त्री संसद विघटन गर्न नपाउने र नपाउने यो व्यवस्था म अलिकति पछाडि भन्छु होइन। त्यस अतिरिक्त हाम्रो यो मौलिक हक सम्बन्धी व्यवस्था छ। मौलिक हकमा चाहिँ हाम्रो